हाम्रो देशमा मात्रै भएको अन्त नभएको चिजको नाम त्यो देखेपछि सोध्नुपर्छ यो के हो भनेर, जे भनियो त्यही हो भनेर त्यही नाम भन्नुपर्छ। गैँडा गैँडा हो भनेर म त्यसै कारण भन्छु। किनभने जहाँ डाँफे छैन उसले आफ्नै देशको नाम कसरी राख्छ, जहाँ छँदै छैन त्यो कसरी राख्छ, जहाँ गैँडा छैन। नारायणमा पण्डितलाई बोलाएर नाम राख्न भनिन्छ नि, त्यस्तो पनि होइन। त्यो त ग्रह नक्षत्र हेर्नका लागि बोलाइन्छ। यी रैथाने चिजहरूको पनि नामहरू कहिले राख्ने? टाइम कति भयो मात्रै पनि ट्याम कति भयो भन्दैन। ट्यामलाई अब के भन्ने, नेपाली हो कि होइन भने। टोपी यस्तो लगाउनु पर्यो जो फेरि गर्दन पनि नहरियोस्। अब टाउको भन्दा भारी टोपी लगायो भने त गर्दन हरिन्छ। विविधतायुक्त यहाँ अत्यन्तै सानाभन्दा साना भाइरसदेखि लिएर सबभन्दा ठुला जीवजन्तु यहीँ पाइन्छन्। र होचा, समथर, उष्ण, भाबर प्रदेशदेखि लिएर अस्ति पनि मैले भने एउटा दुईटा मात्रै होइन, धेरैवटा 8000 मिटरभन्दा माथिका हिमालको कुरा गर्दा धेरैवटा, त्योभन्दा तलतिरका हिमालको त भनिसाध्य छैन। शिखरै शिखरको यो देश छ। यो विविधता, जैविक विविधता, वनस्पतीय विविधता वास्तवमा अनौठो। यहाँको भाषा पनि अनौठो छ। यहाँ यति धेरै शब्दहरू छन्, केही केही शब्दहरू स्वाभाविक छैनन्। मैले गैँडालाई राइनो भन्न मिल्दैन, गैँडा मात्रै भन्नुपर्छ, गैँडा मात्रै हो भनेर कतिपय ठाउँमा भने। डाँफे मुनालहरूको सम्बन्धमा पनि मैले त्यही भने, अर्थक भन्न पाइँदैन, डाँफे नै हो। किनभने जहाँ डाँफे छैन उसले आफ्नै देशको नाम कसरी राख्छ, जहाँ छँदै छैन त्यो कसरी राख्छ, जहाँ गैँडा छैन। गैँडा नभएका ठाउँमा हाम्रो ठाउँमा भएको चिरैँतो जहाँ छँदै छैन चिरैँतोको उसले अर्कै नाम राख्ने, जहाँ छँदै छैन कसरी नाम राख्छ, छँदै छैन भने। नजन्मिएको छोराछोरीको नाम कसैले राखेको सुन्नुभएको छ? कथामा राख्ला, सोम शर्माले राख्ला, सोम शर्माको बाउले राख्ला, सोम शर्माले होइन, सोम शर्माको बाउले राख्ला। सोम शर्माको बाउमा अलिकति बेग्लै कुराको धुन सवार भएको थियो, तरङ्ग हो त्यो। त्यसै राख्यो भने के हुँदो रहेछ भन्दा घैँटो फुट्छ फेरि। त्यसकारण यो नजन्मिएको सन्तानको बिहे नै नभइकन, बिहे नै हुन्छ भन्ने पनि यकिन नभइकन कल्पनामा मात्रै गरिँदो रहेछ भने हाम्रो देशमा मात्रै भएको अन्त नभएको चिजको नाम त्यो देखेपछि सोध्नुपर्छ यो के हो भनेर, जे भनियो त्यही हो भनेर त्यही नाम भन्नुपर्छ। गैँडा गैँडा हो भनेर म त्यसै कारण भन्छु। यी रैथाने चिजहरूको पनि नामहरू कहिले राख्ने? बोलाएर राखिदेऊ भनेको नारायणमा पण्डितलाई बोलाएर नाम राख्न भनिन्छ नि, त्यस्तो पनि होइन। त्यो त ग्रह नक्षत्र हेर्नका लागि बोलाइन्छ, तर बाबुआमाले फेरि आफ्नै नाम च्यान्टे भुन्टे अनेक राखिराखेका हुन्छ खुसीसँगले। त्यो बाउले राखेको नामसँग चित्त बुझाइराखेका हुँदैन, अनेक आफ्नै नाम राखिराखेका हुन्छ। यो त हाम्रो नाम हो। खैर, हाम्रो देश विविधताले भरिएको यस्तो भूभाग जहाँ एउटा चिजमा मात्रै होइन, भौगोलिक, वनस्पतीय, जैविक, सामाजिक, सांस्कृतिक अनेक कुराहरूले यो विविधता। यति सानो ठाउँमा यति धेरै विविधता सायद दुनियाँमा कहीँ नहोला, यति विविधता। यसो भएर यस विविधतालाई गौरवको रूपमा, सम्पदाको रूपमा लिएर, हाम्रो सम्पन्नताको रूपमा लिएर हामी कसरी अगाडि बढ्न सक्छौँ, कसरी अगाडि बढ्नु पर्छ, हामीले के गर्नुपर्छ आगामी दिनमा हामीले हाम्रो पहिचानको रक्षाका लागि। पहिचान अनौठो कुरा हो, धेरै अनौठो कुरा, गजब छ। म उहाँलाई अगाडि देखिराखेको छु, सिँगै मान्छे देखिराखेको छु, सर्लक्क देखिराखेको छु, कालो कपाल पनि देखिराखेको छु, चस्मा लगाएको देखिराखेको छु, सबै अनुहारले मैले देखेँ, बुझेँ। मान्छे नै अगाडि देखिसकेपछि म तपाईँ को हो भनेर सोध्छु, के खोजेको मैले? मान्छे अगाडि देखिराखेको छु तर म सोध्छु तपाईँ को हो? मान्छे त देखिराखेको छु नि। अनि उहाँले भन्नुहुन्छ म सावित्रा। ए भन्छु, न सावित्रा उहाँ हो, उहाँ त जन्मिनु भएको थियो, पछि राखियो सावित्रा नाम, सावित्राभन्दा अगाडि जन्मिनु भएको उहाँ, अगाडि नै जन्मिएको मान्छे पछि राखेको नामबाट म चिन्न खोज्छु। त्यस्तै हुन्छ यो परिचय भनेको। कहाँको सावित्रा? अस्ति अर्को पनि भेटेको थिएँ मैले, यतातिर बस्ने पनि सावित्रा भेटेको थिएँ। कहाँको सावित्रा? बुढा नीलकण्ठको। ए, बुढा नीलकण्ठको सावित्रा हुन्छ।
उहाँ यहाँ हुनुहुन्छ, उहाँलाई चिन्न म बुढा नीलकण्ठ पुग्छु, उहाँलाई चिन्न अर्काले राखिदिएको नाम खोज्न पुग्छु। पहिचान भने त्यस्तै त्यस्तै हो। अनि फादर्स नेम, मदर्स नेम भन्छ नि, बाउको नाम आमाको नाम, त्यो खोजेर हाम्रो परिचय, थात थलो पुर्खा, हाम्रो चलन अनुसार कस्ता मुहूर्त, कस्ता के, कस्तो आनीमानी, कस्तो स्वभाव, अलिक चञ्चला भएको हुनाले, अलिक चञ्चले भएको हुनाले उहाँको उपनाम राखेका थिए बाबुआमाले चञ्चला भनेर, अलिक चञ्चल चञ्चल भएको हुनाले। बाबुआमाको खुसीको कुरा हो त्यो। बाबुआमाले आफ्नो छोरीको स्वभाव अनुसारको परिचयात्मक नाम राखे। हाम्रा आफ्नै परिचय छन्, आफ्नै नाम छन्, त्यसै अनुसार हामी चिनिन्छौँ, हाम्रा पुर्खाबाट चिनिन्छौँ। बाबुबाजी तीन पुस्तै होइन, हाम्रा यहाँ 6000 वर्षका कमसेकम मानव सभ्यताको कुराका 6000 वर्षका कति पुस्ता भयो होला? 1000 वर्षमा कमसेकम 2400, 2500 या 3000, 3000 पुर्खा भए, पुस्ता त्योभन्दा बढी भयो। 1000 वर्षमा त्यति भयो भने 1,80,000 वर्ष जति, 1,80,000 पुर्खा जति भयो होला, त्यति पुस्ताका पुर्खाहरू भयो होला। यिनको इतिहास, यिनका योगदान यत्तिकै कुरा होइन यो। आजको मानव जातिले खोज, अध्ययन, अनुसन्धान, रचनात्मकता आदि कुरालाई बुझेको छ, सृजनात्मकतालाई बुझेको छ। त्यसकारण आज प्याटेन्ट राइट भनेर, रोयल्टी भनेर खोज्ने स्थापित चलन छ। हाम्रा थुप्रो कुराहरू अर्काले दर्ता गरिसके, हामी दर्ता गर्न सकिरहेका छैनौँ। अरू पुनर्जन्ममा विश्वास छैन, तर पुनर्जन्म भनेको एउटा बीजबाट फेरि रुख पलाउनु, एउटा बीजबाट फेरि लहरो पराउनु, एउटा बीजबाट फेरि अर्को पुनर्जन्म प्राप्त गर्नु, त्यो पुनर्जन्ममा मलाई विश्वास छ, हुने नै त्यही हो। पुनर्जन्म भनेको एउटा बीजबाट अर्को रुख पैदा हुनु हो पुनर्जन्म। पुनर्जन्म हुन्छ, पुनर्जन्म हुँदैन। त्यसो भएर पुनर्जन्मलाई हामीले ठिकै ढङ्गले अगाडि बुझ्ने र ठिकै ढङ्गले अगाडि बढाउने काम गर्नुपर्छ। र हामीसँग जुन जेनेटिक मेमोरी छ, यो पुनर्जन्म हुँदै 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 आएको छ। जहाँ पुनर्जन्म टुङ्ग्यो त्यहाँनिर पुनर्जन्मको जेनेटिक मेमोरी पनि टुङ्ग्यो। त्यसर्थ हामीले जो हामी छौँ, आफूमा भएको जेनेटिक मेमोरी फेरि मानव जातिका लागि, मानव सभ्यताका लागि, मानवताका लागि, मानवीय सुख शान्ति र विकासका लागि, शान्तिका लागि यी चिजहरू अगाडि बढाउनु पर्दछ। यसले योगदान गर्न खोज्नु पर्दछ। भाषाको सम्बन्धमा म अलिकति धेरै सङ्कीर्णता पनि राख्नु हुँदैन भन्ने ठान्छु, किनभने जस्तो कतिपय कुरा हामी कहाँ छैन भने अर्को ठाउँबाट आएको कुराहरू अर्को ठाउँको नामसहितै आउँछ। यो के हो भन्दा त्यही ठाउँको नाम समेतै आउँछ। जुन ठाउँको उत्पादन हो त्यसले त्यो ठाउँको नाउँ बोकेर आउन सक्छ, त्यसलाई त्यसै रूपमा एडप्ट गर्नुपर्छ। जुन भाषामा एडप्ट गर्ने कला छ, अङ्ग्रेजी आज यति धेरै समृद्ध किन छ भने त्यसले थुप्रै भाषाहरूका थुप्रै शब्दहरू आफूमा समाहित गरेको छ। त्यो आफै लेटिन भाषाको जगमा, अर्को भाषाको जगमा, स्पेनिस अरू अरू विभिन्न भाषाहरूको जगमा टेकेर त्यति समृद्ध भएको छ। जुन भाषाले अरू भाषाका शब्दहरू पनि अँगाल्छ, अँगाल्न सक्छ, नसुहाउँदो गरी होइन, आफै थिचिने गरी होइन। टोपी यस्तो लगाउनु पर्यो जो फेरि गर्दन पनि नअरियोस्। अब टाउकोभन्दा भारी टोपी लगायो भने त गर्दन हरिन्छ। आफ्नो भाषा समृद्ध हुने गरी हामी ग्रहण गर्न सक्दछौँ। हाम्रोमा जुन शब्द छैन, छ भने भर्सक आफ्नो शब्दलाई प्रयोग गर्ने। तर कहिले कहिले कस्तो भइदिन्छ भने भन्दै भन्दै जाँदाखेरि एउटा शब्द अर्को अर्को, त्यो हाम्रै शब्द हो कि अर्को शब्द हो भन्ने हामीले नै उत्तिकै बोल्ने भएपछि, अझ बढी प्रयोग गर्ने भएपछि त्यसलाई हाम्रै शब्द मान्नुपर्छ। यो खोजेर यो विजातीय शब्द भनेर त्यसलाई निष्कासन गर्नु हुँदैन। कोही कोही शब्द यसरी आउँछन्, बिहे गरेर घरमा बुहारी भित्राए जस्तै हुन्छ, अर्काकै छोरी हो नि, तर आइसकेपछि घरमा अंशको वंशको सबैको अधिकारी भएर गोत्र पनि लिएँ, जात पनि लिएँ, नाम पनि लिएँ, थर पनि लिएँ, यो पनि लिएँ, सम्पत्तिको अधिकार पनि लिएँ, यो पनि लिएँ भन्ने गरी शब्दहरू पनि त्यस्तै भएर बुहारी जसरी आउँछन्, जसले अधिकार जमाउँछन् आएर भाषामा। त्यस्तोलाई चाहिँ हामीले फेरि बहिष्कार गर्न सक्दैनौँ, त्यसलाई त एडप्ट गर्नुपर्ने हुन्छ। र हाम्रो भाषा छोडेर आधा अरूका भाषा आधा आफ्ना भाषा भन्दा सजिलो गरी बोल्न सक्यो, सजिलो गरी। अब गाउँघरतिर के गर्ने, समय प्राय बुढी आमाहरूले पनि यसो सोध्नुभयो भने समय कति भयो बाबु भनेर सोध्नुहुन्न, टाइम कति भयो भन्नुहुन्छ। टाइम कति भयो मात्रै भने ट्याम कति भयो भनिदिनुहुन्छ। ट्यामलाई अब के भन्ने, नेपाली हो कि होइन भन्ने। खाँटी नेपालीले बोलिराख्नुभएको छ, जसले खाँटी नेपालीले जुन भाषा बोल्नुभएको छ त्यो नेपाली हो। त्यस कारण अब ट्याम नेपाली भइसक्यो। ट्याम कति भयो बाबु भनेर सोध्नुहुन्छ। भनेको समय र टाइम, टाइमको पनि ट्यामसम्म पनि गाउँघरतिर नेपाली भाषा चलिसक्यो, बोलीचालीको भाषामा चलिसक्यो। यस्ता शब्दहरू हुन्छन्।